कमरेड ओलीजी, तपाईँ फेरि प्रधानमन्त्री हुनुभयो भने लोड सेडिङ तालिका हेर्नै नपर्ने बनाउँछन् नि त जनतालाई, हो त?
हो, अब मैले लोड सेडिङ तालिका, म फेरि प्रधानमन्त्री भयो भने लोड सेडिङ तालिका हेरेर पनि बनाउँदैछु। 24 घन्टा बत्ती बारिदिएपछि भित्र हेर्नुपर्छ त।
कमरेड, तपाईहरूले सबै जात जाति भाषाभाषीको कोटा छुट्याउनु भयो अरे, तर बाहुन छेत्रीको कोटा चाहिँ छुट्याउनु भएन अरे भन्छन् नि त संविधानमा, यो कुरा के हो?
कसले भन्यो? कसले भन्यो चाहिँ हामीले कोटा छुट्टा छैन बाहुन क्षेत्रलाई भनेर? सापकोटा देवकोटा कसलाई छुट्टाएको? कसलाई छुट्टाएको? सापकोटा, देवकोटा, बाँसकोटा, डाकोटा चाहिँ होइन। कसले भन्यो डाकोटा होइन है? त्यो नचाहिने कुरो भयो।
कमरेड ओली, छ नि, जनता जान्न चाहन्छ। ऋषि धमलाले सोध्नुभयो, छ नि, दूरदराजबाट जनता जान्न चाहन्छ। कमरेड, नेपालमा महिला हिंसा बढिरहेछ, पुरुषले महिलामाथि थिचोमिचो गरिरहेछ भन्छन् नि, यसमा के भन्नुहुन्छ?
ए भनेपछि पुरुषले महिलामाथि थिचोपिचो गर्यो रे, कसले थिच्न पर्यो रे त? महिलाले थिच्न पर्यो भने हो। ठिकै छ, महिलाले थिच्ने नि थिच्नुहोस्, पुरुषले थिच्ने नि थिच्नुहोस्, घरभित्र कुरा घरभित्रै मिलाउनुहोस्, के.पी. ओलीलाई नसोध्नुहोस्। हे भगवान्, ठिकै छ।
धन्यवाद।
तपाईँ पनि क्यारिकेचर गर्न चाहिँ बाहिरै हुनुहुँदो रहेछ, ऋषि धमलाजी जस्तै हुनुहुँदो रहेछ। ठिकै छ। यस संस्थाको उत्तरोत्तर प्रगतिको कामना। 1900 होइन, धेरै वर्षहरू यसरी नै हर्ष उल्लासका साथ मनाउन पाइयोस्। मलाई बोलाइदिनु भयो। अहिले हाम्रो लालबाबु पण्डितजी हुनुहुँदो रहेछ, मेरो पार्टीको पनि हुनुहुन्छ उहाँ। उहाँलाई उपाध्यक्ष नदिएको कारणले गर्दाखेरि अस्तिको घटना घट्यो भन्ने पनि भयो। ठिकै छ। अब उहाँलाई पनि मैले पार्टीमा चाहिँ अहिले हुनुहुन्न, गइसक्नु भएको छ सायद। उहाँलाई पछि म भेटेर कुरा गर्छु भोलि पार्टीमा। तपाईँहरू आइदिनु भयो, हेरिदिनु भयो, बोलाउने रमेश सरलाई पनि धेरै धेरै धन्यवाद, हजुरहरूलाई पनि धन्यवाद, पत्रकार साथी, क्यामेराम्यान, प्राविधिक मित्र साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। विशेष गरेर हाम्रो भीमसेनजीलाई पनि धन्यवाद दिन चाहन्छु। हवस् त, नमस्ते।
जोरदार ताली आजका के.पी. ओली, नक्कली बाबुराम।
धन्यवाद। म मेरी बातसहित।
Happy new year. सबैलाई नयाँ वर्षको शुभकामना छ है। हाम्रो अतिथिज्यू सबैलाई नमस्ते छ। माइकको पनि मलाई पनि जानुपर्ने बेला भएको जस्तो छ। ठिकै छ। यो विश्वास बहुउद्देश्य सहकारी संस्थाको 19औं वार्षिक उत्सवको उपलक्ष्यमा म के.पी. ओलीको तर्फबाट यसका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई बधाई दिन चाहन्छु। ताली त ठोक्नुहोस् न भने बधाई दिँदाखेरि ताली नठोक्ने कि मान्छेलाई ठोकिदिने हो? 19 वर्ष लागेको छ भनेपछि लोर्के ठिटै जस्तो पनि हो यो विश्वास सहकारी। यही बेलामा यसलाई राम्रो नराम्रो बनाएर लैजाने। हेर्नुहोस् है, युवा छ, कसरी यसलाई चाहिँ सही बाटो देखाउने भन्ने त तपाईँ पदाधिकारीकै पनि काम हो नि। कसो रमेश सर हो नि होइन? उहाँले त हो भन्नुभयो, के गर्ने? हाम्रा नेताहरूले हो भन्न सकेनन्। देशमा संविधान कार्यान्वयन गर्ने पाटोलाई चाहिँ कुन बोर्डमा ल्याइ पुर्यायो भन्ने त अवगतै छ नि। हेर्नुहोस् त, मैले नेपालका सम्पूर्ण नेताहरूलाई संविधान किन कार्यान्वयन नभएको भनेर मैले बुझ्दाखेरि चाहिँ कसैले पनि कसैको कुरो नबुझेर नि। हेर्नुहोस् है, अब मधेसी साथीहरूलाई, पहाडी साथीहरूलाई, सम्पूर्ण हिमाल पहाड तराईका नेताहरूलाई सँगै राखेर संविधान कार्यान्वयन गराउने भन्ने हिसाबमा उहाँहरूलाई राख्नुभयो। ल शेरबहादुर देउवाजीलाई चाहिँ अब यो जिम्मा दिउँ भनेर चाहिँ उहाँलाई पठाइदिनु भयो। उहाँले गोलमेज सम्मेलन गरेर हेर्नुहोस् है, गोलमेज सम्मेलन गर्नुभयो। त्यसपछि उहाँले सुरु गर्नुभयो, सबै नेताहरूलाई राख्नुभयो। हेर्नुहोस् त, केही पनि नबुझिने बाटो मात्रै बुझिने भएपछि कसले कसरी कार्यान्वयन हुन्छ? ल हेर्नुहोस् है, देउवाजीलाई मजासित गफ गरेर लगाइदिनु भयो, उहाँले मिलाउनु होला भने झन् भड्केर गए।
हेर्नुहोस्, यस्तो भएपछि चाहिँ हुन्छ त। हेर्नुहोस्, ल उहाँले सक्नु भएन। अब त्यसपछि रामचन्द्र पौडेलजीलाई पठाउ, देउवाजीले सक्नु भएन भन्नुभयो। रामचन्द्र पौडेलजीलाई नि गोलमेच सम्मेलनमा राखेर चाहिँ उहाँले सुरु गर्नुभयो मिलाउने सबै प्रतिपक्षी साथी, सबै साथीहरूलाई उहाँले पनि भन्नुभयो।
हामीले भनेका छौँ शेरबहादुर देउवाजीले मिलाउन सक्नु भएको छैन। त्यसैको कारणले गर्दाखेरिमा हामीले यो संविधानको कार्यान्वयनको पाटोलाई अब हामीले छिट्टै नै टुङ्ग्याउनु पर्छ, नत्र यो हाम्रो वैशाख 31 गतेको चुनाव चाहिँ नहुने सम्भावना पनि टड्कारो रूपमा आइरहेको छ। त्यसैले हामी मिल्नुको विकल्प छैन।
हेर्नुहोस् त, उहाँलाई पनि दम भएर ट्याप, उहाँले त झन् सक्दै सक्नु भएन। त्योभन्दा बरु पहिला गिरिजा प्रसाद उपायको पालातिर नै ठिक थियो कि बरु, उहाँले त ड्याङ्ग भनिदिनु थियो गिरिजा प्रसाद कोइरालाजीले।
म के भन्छु भने मैले भनेपछि जे कुरा पनि हुन्छ भनेर भनेको छु। मलाई त झोकै चल्दैन, झोक चल्यो भने माइक साइक निकालिदिन सक्छु है।
हेर्नुहोस्, यस्तो थियो उहाँहरूको पाला। भट्टराईजी पनि त्यस्तै हुनुहुन्थ्यो।
अब चाहिँ अहिले बाबु कुरा मिल्छ भने मिलाउ, मिल्दैन भने जाऊ, गेट आउट।
हेर्नुहोस् त कस्तो राम्रो थियो। अहिले त ल्याङ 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 सबै ल्याङ ल्याङ पार्टी भयो। हेर्नुहोस्,
ओली कमरेड, एउटा कुरा,
एउटा कुरा होइन, दसवटै कुरा गर्नुहोस्।
10वटा
ओलीको मुखबाट गोली गई।
छ नि कमरेड, मेची महाकाली अभियान त चल्यो नि होइन?
हजुर, रोकेर बस्नलाई वीर भवनको थोत्रो टहली बस्यो र त्यस्तो मेची महाकाल त चलिरहेछ नि।
ताली। ओली कमरेड, नेपालमा संविधान त बन्यो, अब कहिलेदेखि लागू हुन्छ?
भन्नुहोस्, जहिलेदेखि सगरमाथाको मुनतिरबाट मुख चुच्चो चाउमुच्चो रेल आउँछ तहिलेदेखि लागु हुन्छ भन्ने हामीलाई लागिरहेछ। हेर्नुहोस् है,
संविधान बनेर पनि नेपालमा कोही न कोही कोहीले त विरोध गरिरहेछन् नि, के जनताकै संविधान बनेको हो त?
यो भीमसेनजी पनि के भएको, जनताको नबने अब के खसी बोकाको बनाएको छ त? बनाएकै जनताको हो त। Next question.